गाउँ, पाखा, पखेरा र सहरहरू तथा विभिन्न ठाउँहरूमा खेलिने र एउटा राष्ट्रिय गेम भनेर पनि मानिने नेपालको एकमात्र गेम थियो डन्डी बियो, जुन अहिलेको नेपाल सरकारले राष्ट्रिय गेमबाट हटाएर राष्ट्रिय गेममा भलिबललाई राखेको छ।
Subscribe our channel and press the bell icon for our latest and new videos.
Hello साथीहरू, तपाईलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। आज हामी तपाईहरूलाई एउटा त्यस्तो फिल्मको बारेमा जानकारी दिन गइरहेका छौँ जुन फिल्मले एउटा हिस्ट्रीको बारेमा जानकारी दिएको छ। एउटा नेपालको राष्ट्रिय खेल डन्डी बियो, जुन अहिले नेपाल सरकारले आफ्नो राष्ट्रिय खेलबाट हटाएर त्यसको ठाउँमा भलिबललाई राखेको छ। डन्डी बियो एउटा त्यस्तो प्रकारको गेम हो जुन गेममा चाहिँ 2 फिट लामो डन्डी र 6 इन्च लामो बियोको सहायताले यो गेम खेलिन्छ। यो गेमको रुल्स र यसको हिस्ट्रीहरूलाई एउटा समेटेर एकै प्रकारको एउटा एकै ठाउँमा जोडेर गेम सम्बन्धी एउटा फिल्म बनाइएको छ, जुन फिल्मको नाम छ डमरुको डन्डी बियो। र यसको ट्रेलर चाहिँ भर्खरै हिजो अथवा अस्ति रिलिज भएको छ र त्यसको ट्रेलरको आज हामी रिभ्यू गर्न गइरहेका छौँ। तपाईँलाई यो नेपालको राष्ट्रिय गेम डन्डी बियो यदि मनपर्छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यो ट्रेलर हामी हेर्नतिर लागौँ है त।
सरकारले डन्डी बियोलाई राष्ट्रिय खेलबाट हटायो, त्यही खेललाई पुनर्स्थापित गर्ने भनेर म गाउँ फर्केको हुँ। अब डन्डी बियोको क्रान्ति यही गाउँबाट सुरु हुन्छ बुवा।
भाइ हो, डन्डी बियो खेल्छौ? मेसी जस्तो सर्ट हाने नभई भेडाको ठाला जस्तो लौरो हल्लाउँदै के हिँड्नु दाइ?
मैले ठुलो लडाइँ लड्दैछु, साथ दिन्छस्?
साथ दिनलाई अरू को छ र?
तेरो कुरा यस्तरी मुटुमा लाग्यो, पक्लक्कै ढलेछु।
क्रिकेट फुटबल खेल्ने जमानामा कसले खेल्छन् हो जाबो त्यो डन्डी बियो?
जाबो डन्डी बियो चाहिँ नभन है, संसारको सबभन्दा पपुलर गेम कुन हो?
फुटबल।
त्यसो भए मान्छे हक्की किन खेल्छन्?
मन्त्रालयको सचिव हुने मान्छे स्कुलको हेडमास्टर छ, स्कुलको हेडमास्टर हुने मान्छे चिया पसले। डन्डी बियोको करामत। यो गेम दुश्मनले नि नखेलोस्। बाउलाई चाहिँ क्या?
लाउरीको भान्जो बाउलाई पनि राम्रै अस्पताल लिएर जाला नि।
जसले यो गाउँमा डन्डी बियो खेल्छु भनेर आउँछ त्यसैको डन्डी बियो खोसेर त्यसको पिँडोलाको मासु झार्छु। डन्डी बियो खेल्यो भने के हुन्छ रे? कति ठ्याक लाइस रे?
3 ठ्याक सर।
डन्डी बियोको मैदान छोड्दिनँ म बुवा।
जाबो डन्डी बियोको पछाडि लागेर त नाथेले के नाप्छस्?
हजुरले नाप्न सक्नु भएन भन्दैमा अरूले पनि नाप्न सक्दैनन् भन्ने हुन्छ?
डन्डी बियोको बाघसँग सेकी गर्दैछस् त।
म पनि डमरू हुँ, बाघ हुँ भन्ने लाग्छ भने एकपटक डमरूलाई डन्डी बियोमा हराएर देखाउनुहोस्। मुखिया, सुख दुःखको साथी होइनस्?
दोस्तीको गजुरलाई डन्डी बियोले हानेर ढाल्न नखोज।
मलाई माया गर्छस् भने मेरो सपनालाई पनि माया गर, होइन भने आजदेखि तेरो र मेरो ठ्याङ पर्यो, ब्रेकअप।
आजदेखि तेरो लागि यो घरमा कुनै ठाउँ छैन।
घर मालिकको जो मर्जी।
नेपाली खेल इतिहासमा पहिलो पटक हुन गइरहेको अन्तर्प्रदेशीय डन्डी बियो प्रतियोगिता यति उत्साहजनक होला भनेर सायद कमै मान्छेले सोचेका थिए।
Be confident, be winner.
आजसम्म हजुरले जे भन्नुभयो त्यो सबै माने। अब मेरो मनले जे भन्छ त्यो गर्छु।
साथीहरू, भर्खरै हामीले चाहिँ डमरुको डन्डी बियो भन्ने एउटा फिल्मको ट्रेलर हेऱ्यौँ, जुन फिल्म चाहिँ यही आउँदो वैशाख 21 गते रिलिज हुँदैछ भने जुन फिल्मको एउटा प्रमुख एउटा लिड रोलमा रहेका छन् खगेन्द्र लामिछाने, जुन यस फिल्मका लेखक पनि हुनुहुन्छ, त्यस्तै गरी अनुप बराल पनि हुनुहुन्छ यसमा भने अङ्कित पनि हुनुहुन्छ यसमा, अङ्कित खड्का र अरू विभिन्न कलाकारहरू यसमा रहनुभएको छ, जुन फिल्मको डाइरेक्सन गरेका छन् चेतन गुरुङले। यो फिल्ममा डमरू भन्ने एउटा व्यक्ति हुन्छन् जुन डन्डी बियोको गेमलाई लिएर एकदमै सख्त अगाडि बढिरहेका छन्, जुन गेमलाई नेपाल सरकारले आफ्नो राष्ट्रिय गेमबाट हटाइसकेपछि एउटा सहरबाट गाउँमा आएर यो गेमलाई निरन्तरता दिनुपर्छ भन्ने उद्देश्यले गाउँमा फर्केर आएका छन्। र उनले आफ्नो गाउँमा आएर आफ्नो युवाहरू सबै साथीहरूलाई जम्मा गरेर डन्डी बियो खेलौँ भन्दाखेरि कसैले नखेल्ने तथा फुटबललाई बढी प्राथमिकता दिने र आफ्नो बिजनेस व्यवसायलाई बढी प्राथमिकता दिने भन्ने विभिन्न किसिमका तथ्यहरू पनि व्यक्त गर्दछन्। र यसै बिचको क्रममा उनले आफ्नो बुबा पहिला जुन डन्डी बियो खेलमा एकदम प्रख्यात र एकदम राम्रो खेल खेल्न सक्ने र नाम कमाएका व्यक्ति, तर डन्डी बियोले उनलाई केही पनि दिन नसकेको तथा उनले केही गर्न नसकेको कारणले गर्दाखेरि उनका बुबाले चाहिँ घर थन्केर बस्नु परेको अथवा एउटा स्कुलमा पढाएर बस्नु परेको जुन एउटा जानकारी देखाइएको छ। र उनले आफ्नै बुवासँग गेम खेलौँ भन्दाखेरि उनको बुबाले तैँले मलाई गेममा जितिस् भने तैँले चाहिँ यो गेम कन्टिन्यू गर्नु, यदि तैँले मसँग हारिस् भने तैँले यो गेम कन्टिन्यू गर्न पाउँदैनस् र अरू कुनै बिजनेस अथवा अरू कुनै अकुपेसन चुज गर्नुपर्छ भन्ने कुरा उनको बुबाले बताएपछि डमरू र उनको बुबाबीच एउटा गेम हुन्छ, जुन गेममा चाहिँ डमरूको जित हुन्छ र उनले चाहिँ एउटा गेम सञ्चालन गरेर एउटा टिम, एउटा ग्रुप बनाएर त्यसलाई चाहिँ निरन्तरता गर्दै एउटा लेभल, राष्ट्रिय लेभल स्तरीयसम्म गेमहरूसम्म पुर्याएको यो भिडियोमा देख्न सकिन्छ। यदि तपाईँलाई थप अरू यो भिडियोको बारेमा जानकारी अथवा फिल्मको बारेमा जानकारी चाहिन्छ भने यही आउँदो वैशाख 21 गते तपाईँहरू नजिकैको हलमा यो फिल्म रिलिज हुँदैछ, त्यतिखेर हेरेर भरपुर आनन्द लिन सक्नुहुन्छ भन्दै म आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। अर्कोचोटि नयाँ भिडियोमा फेरि भेटौँला भन्दै गुड बाई।